मुला कि खै
अनि
तपाईँलाई पवित्रले झुक्याएर पठाएको नेपालमा?
ए
हजुर, अनि
उचुरी खा भोलि पिठो खा मुला
पवित्रको अफिसमा तपाईँ पुग्नुभयो कि भएन?
पुगेको म।
कि पिठो चाबु
पवित्र तपाईँले के गर्नुभयो?
के गर्नु भन्नाले अफिसै नजिक आउने, अनिखेरि कराउने गयो भने नि अनि त धेरै मुख मुखै लाग्छ। म कहिल्यै पनि कसैसँग मुख मुखै लाग्दैन, म नराम्रो पनि कसैलाई पनि भनेको छैन।
उबे
अझै सिम यत्रो भयो। अनि उहाँ
तपाईँ नरुनु चेली, नरुनुहोस्। तपाईँ नेपाल आइपुग्नु सबभन्दा ठुलो त्यो हो। त्यो पवित्र भन्ने मान्छेको बारेमा तपाईँलाई भनिहाल्छु। पवित्र भन्ने मान्छे महादानव हुन्, ती मानव होइनन्।
अनि मेरो आन्टीले पनि मुख मुखै लाग्थ्यो।
त्यो
अनि मेरो घर परिवार माइतीलाई सबैलाई थाहा म
नरुनु सर, नरुनु,
मोबाइल त खत्तम
कतिको बोल्छु कतिको बोल्दैन भन्ने। म केही नबोल्दा पनि मुख मुखै लाई अनि फोन धेरै चलायो भनेर अफिस ल्याएर पनि कराउने, अनि आफ्नो अफिसमा नराखेर इन्डियनकोमा लगेर राखिदिने हेर्नु।
मोबाइल पनि सब बिगारेर पठाएछ, कन्ट्याक्ट न्यु बनाएर पठाएछ। यस्तो रोइरहेछ
अनि एक छाक खाना दिन्थ्यो, अनि त्यही पनि अनि आफ्नो अफिसमा।
नरुनु चेली, नरुनु, नरुनु।
अनि मैले दाईहरूलाई भने, दाई मलाई यस्तो भयमा सुताउँछ अनि खाना पनि एक छाक मात्रै दिन्छ। मेरो दाईहरूलाई भनेपछि मलाई आफ्नो अफिसमा लग्यो। अनि आफ्नो अफिसमा लगेपछि के भन्नुभयो, खाना राम्रो छ भन्नुभएको क्या मलाई त्यो अफिसले।
आउँदाखेरि मोबाइल पनि फुटाइदिनु भनेर छ क्या
अनि आउँदाखेरि
हजुर
पवित्रले।
मोबाइलको पनि फुटाइदिनु गरे, मेरो मोबाइल फुटाइदिनु, फुटाइदिएर पठाइदिनु, त्यसलाई केही पनि नदिकन
यो चाहिँ हाम्रो चेलीको चाहिँ भर्खर दुःख सुख
खादा लगाइदिनु,
भन्नुभएको।
होइन, यो
अझै
खादा लगाइदिनु।
पवित्र भन्ने मान्छे कस्तो खाले मान्छे हो भने, पवित्र भन्ने मान्छे चाहिँ के अरे महादानव हुने चेली, चिन्ता नगर है।
यातना दिएर खाना पनि नदिने यस्तो बास है। एउटा मोबाइल पनि बिगारेर त्यो गरेछ।
नेपाल आइपुगिसकेको छ, स्वागत छ, तपाईँ नरुनुहोस् है।
हाम्रो पूर्ण भाइले खाता लगाइदिँदै हुनुहुन्छ सहयोगको लागि।
तपाईँ नरुनु है, किनकि पवित्र भन्ने मान्छे यस्तो मान्छे हो कि बहिनी तपाईँ स्वास्थ्य कस्तो छ? तपाईँको स्वास्थ्य कस्तो छ? बिरामी कस्तो छ तपाईँ?
अहिले त म ठिकै छु,
अस्ति मेरो गाउँको एउटा चेली यहाँ यत्रो घाँटी भएको, खुट्टा सुनेको, 2 महिनासम्म त्यहाँ थुनियो। हामीले त्यहाँ विभिन्न मान्छेहरूसँग कम्प्लेन गरेपछि विभिन्न ऊ भएपछि बल्ल बल्ल नेपालमा फर्काएको छ।
हजुर, अनि हामीले अब गर्ने नै हो होइन।
त्यो पनि हामीले थाहा नपाइकन झुकाएर फर्काएको।
मलाई थाहा पनि
हाम्रो
त्यो भएर त्यो एकदमै
थिएन म यहाँ आउँछु, यहाँ
हाम्रै चेली हुनुपर्छ भन्ने छैन होइन, हाम्रो देशको चेली नै हाम्रो चेली हो होइन।
महादानव हो क्या। त्यसले गर्दाखेरि त्यो दानवबाट छुटकारा पाइयो, त्यही खुसी कुरा हो। हो कि सर भन्नु त
अब हाम्रो चेलीहरू
हजुर,
है?
पनि त हाम्रो मन पनि अब कस्तो हुन्छ त्यो हामीलाई थाहा छ होइन।
नरुनु बस बस बस, नरुनु नरुनु, रुनु रुनु ए हुन्छ, आउनुहोस्।
नरुनु ल ल नरुनु ल।
नरुनु नरुनु
अब यस्तो छ हाम्रो चेलीको हालत है। अब यस्तो देख्दा हाम्रो मन कस्तो थामेर बसेछ भन्ने कुरा हामीलाई पनि थाहा छ होइन। यस्तो कसैलाई पनि नहोस् भन्ने कुरा हो कि।
नरुनुहोस्, त्यो झालसम्म नरुनुहोस् बिचरा।
ल न न खान्छ
नरो नरो नानी नरो है।
मैले धेरै दुःख पाएर मैले यहाँ आएको पनि आउँथेन।
बस्नु।
मेरो आन्टीले पठाएको मलाई राम्रोसित सिकाउनु पर्यो, मेरो कुरा कहिल्यै पनि सुन्नु भएन।
यस्तो यस्तो पीडा त ल सर।
नरु नरु खास आज खुवाइ
हाम्रो उद्धारकर्मी राजु सर पनि एकदमै भावुक हुनुभएको छ यो चेलीको आँसु देखेर होइन।
होइन। अब आफ्नो चेली हो होइन, अब
नरुनु नानी, बस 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 नानी, बस बस बस।
आफ्नो मन नै थाम्दैन, अब के भन्ने होइन। ठिकै छ, नरु नरु। यस्तो छ हाम्रो देशको बिजोग छ हेर्नु है। के भन्नु, आफ्नो
नरुनु नरुनु।
चेलीहरूलाई अलिक गाह्रो पर्छ।
नेपालमा एउटा आर्थिक समस्यालाई गर्दाखेरि यसरी परदेशिनु परेको छ। परदेशिएपछि यस्तो पीडाहरू हुन्छ, विशेष गरी कुवेत मुलुकमा, ओमान मुलुकमा अनि यो इराक मुलुकमा चेलीहरू दिनौँ दिन बेचिरहेको अवस्था छ।
अब यस्तै हो, हामीलाई कतिले आरोप पनि दिन्छ कि हामीले पैसाको लागि गऱ्यो यताउता भन्छ होइन।
यसरी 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 कोही पनि नबेचिनु होला।
हामीले कहिले पैसाको लागि गरेको पनि छैन यस्तो कामहरू।
यसरी चेलीहरू बेचिएको अवस्था छ। उहाँ पात्र मात्रै हुन्, दिनौँ दिन गइरहेको छ, दिनौँ दिन हामीलाई फोनको लर्को छ, म्यासेजको लर्को छ।
यो कसैलाई नपरोस् कि यस्तो कुराहरू होइन।
यस्तोहरू कसैले नपरुन्, किनकि
दिन रात नभइकन हाम्रो नेपाली चेलीहरूलाई, हाम्रो नेपाली दाजुभाइहरूलाई कुनै पनि देशमा मर्का नपरोस्, यातना नभोगोस् भन्ने कुराहरू
चेलीहरूलाई एउटा गाई बस्तु जस्तो गरेर बेचेको अवस्था छ। यस्तो कसैले नहोस्। नरुनु
त्यही त के छ हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घले चाहिँ नानीलाई केही पैसा केही लिएको छ त?
हो।
छ नानु?
हजुर
हाम्रो संस्था उयो ट्रेड युनियनले 5 पैसा लिएको छ तपाईँसँग?
नै एक रुपियाँ पनि लिनु भएन। तपाईँहरूले मलाई राम्रोसँग सिकाइदिनु भयो। मैले सोचेको पनि थिएन म यहाँ आउँछु, यो हाम्रो देशमा आउँछु भनेर मैले सोचेको थिएन।
बात सुन्ने आशै छैन कि बहिनीको कि।
म कति रोएर, म कति दुःख पाएर बसेको।
ल ल, होइन, तपाईँ जुन नर्कमा झुकिएर तपाईँ पर्नुभयो, तपाईँ त्यहाँबाट फर्किनु भयो, त्यो ठुलो कुरा हो। अब खुसी हुनुहोस्, तपाईँ नरुनुहोस्। तपाईँ पीडा जति पाउनुभयो पाउनुभयो, अबदेखि त्यो हुँदैन। अबदेखि कहिले पनि नजानु होला होइन, किनभने यो परदेशको ठाउँमा हामीले हाम्रो कमजोरी हाम्रो पनि छ अलिकति, किनकि एजेन्टहरूको लैलैमा, साथीभाइको लैलैमा गएको अवस्था छ।
अबदेखि त्यस्तो अरू जानेहरूले पनि रोक्नुपर्छ हामीले र आफू सतर्कता भएर एजेन्टहरू लैलैमा पर्नु हुँदैन। यो जानी जानी परेको होइन, अन्जान परेको भन्ने बुझ्छौँ होइन।
हजुर।
त्यसले गर्दाखेरि जानी जानी कसैले दुःख होस् कष्ट होस् भन्ने चाहँदैनन्। अब जे हुनुभयो आउनुभयो त्यो नर्कबाट तपाईँ उद्धार हुनुभयो, त्यही खुसी कुरा छ। अनि जो पवित्र भन्ने जुन दलाल छ उसको मनमा दया माया भन्ने यति पनि छैन।
हो, घरको काममा गएको हो। अब
ऊ अपराधी हो, ऊ घटिया हो, यहाँबाट
छैन।
हाम्रो उताकै नेपाली चेलीहरू पनि हुन्छ अफिसमा काम गर्नेहरू होइन।
भन्न चाहन्छु। त्यही त्यस्तो मान्छे हो त्यो। त्यसले गर्दाखेरि त्योबाट मुक्त भयो, त्यही खुसी कुरा छ।
उहाँहरूले आफ्नै नेपाली चेलीलाई यातना दिनु पऱ्यो, फकाएर हुन्छ के गरेर हुन्छ, राख्नु
यहाँ को आउनु भएको छ तपाईँको लिनलाई?
छैन,
सक्यो भने त राम्रो
कोही पनि आउनु।
कोही पनि छैन अहिले,
हुन्थ्यो।
आउनु भएको छैन। तपाईँको
हामीले नै उ
तर
घर कुन ठाउँमा?
गर्नुपर्छ।
हाम्रो उता बस्ने एजेन्टहरूले नै कुटपिट
मेरो घर पाल्पा।
पाल्पामा हो।
गरिदिन्छ कि
हजुर।
तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको यहाँ काठमाडौँमा कोही छैन भने हामी तपाईँलाई पल्पसम्म पल्पाको गाडीमा हालेर पठाइदिन्छौँ है, चिन्ता नगर्नुहोस्।
नेपालीले नेपालीलाई नै। त्यो भएर पनि अलिकति हामीले अब खास देखाउन खोजेको हो कि जानुपर्छ, नजाने होइन, कमाउनुपर्छ, विदेश जानुपर्छ होइन।
हस्, सबैलाई धन्यवाद। साथसाथै हाम्रो सम्पूर्ण टिमलाई। ती दलालले जतिभन्दा पनि चेलीहरूलाई यातना दिने क्रम जारी छ।
त्यो भएर तर हेरेर विचार गरेर जाँदा राम्रो हुन्छ भन्ने कुराको होइन।
यस्तै भइरह्यो भने ती दलाल अवश्य एक दिन हामीले कोच्याउनेछौँ।
सबैलाई राम्रो हुन्छ भन्ने पनि छैन र सबैलाई नराम्रो हुन्छ भन्ने पनि छैन। कति प्रायः त्यो घरमै गएर पनि राम्रोसित अब कमाएको छ, कति प्रायः जस्तो अब।
सबैको जय होस्। जय नेपाल। मैले गरेको छ कस्तो।